नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई र तपाईँ
नवाफ राई।
हामी दुईजना यति बेला सिनरिन पोइन्ट भन्ने ठाउँ जाँदैछौँ साइतामाकै।
नेसनल पार्क है त्यो चाहिँ।
त्यहाँ नेसनल पार्कमा गएर चाहिँ साइक्लिङ गर्नेछौँ। ल हेर्नुहोस् जापानी स्टाइलका घरहरू। ल साइकल चाहिँ हुन्छ कि जापानमा।
साइकल।
जापान स्वस्थ र सफा हुनुमा साइकलको ठुलो हात छ। र वरिपरि पार्कहरू अनि वृक्षारोपण गर्ने संस्कार पनि यहाँबाट हामीले सिक्न सक्छौँ।
कति पर्सेन्ट त छ नै है।
र घरहरूमा पनि कुनै तडक भडक छैन, हेर्नुहोस्।
भडक भडक। स्वच्छ छ भने त मेन त ऊ पनि होला हौ सबिन, यदि पिच रोड भएर पनि होला। किनभने त्यो पिच रोड भए धुवा उड्दैन नि त होइन। नेपालमा यस्तो पिच छैन यार, धुलो उडेर यार।
पिच पनि हो,
आमा।
पिच पनि हो। अनि मान्छेले जहाँ पायो त्यही फोहोर पनि फाल्दैन।
फोहोर पनि फाल्दैन, त्यो पनि हो।
अनि वन जङ्गल देखिन्छ, सिटीमा पनि वन जङ्गल हुन्छ। ल पोहोरको तिहारमा चाहिँ नवाब सरलाई
परारको तिहारमा।
परारको तिहारमा यही ठाउँमा कति हजार हानेर फाइन
12,000 रुपियाँ दियो भने।
ट्राफिकले। ल कार हुनेहरूले ट्राफिक रुल तोड्दा एकै पटक 12,000, एउटा सिग्नलको तोड्दाखेरि। बचौँ है बचौँ। ल हामी पार्क नजिक आइपुग्न लाग्यौँ, साइक्लिङ गर्छौँ। बसा बेल्टार घुमे जस्तो भइरहेछ। अहिले बसा बेल्टार हाइवे यस्तै छ त।
भाइ
योभन्दा राम्रो होला। हो नयाँ हाइवे हो अनि।
अहिले त नयाँ होइन त, चलिसक्यो त्यो, चल्न थालिसक्यो।
तपाईँ ससुराली जाँदा यस्तै हो बाटो, चिल्लो।
त्यो आर्मीहरूले बनाएको हो। कति मिनट पुग्छ काठमाडौँ अहिले त्यहाँ?
मिनटमा त कति हो अब घन्टा, बाइकमा गयो भने 6 घन्टा।
एक घन्टा। यो सिरिन कोइन लेखेको छ माथि, सिरिन कोइन कितागुची।
सिरिन कोएन भनेको सिरिन पार्क, कोएन भनेको पार्क। छिर्यो हामी।
700 रुपियाँ अरे पार्किङ त।
ल यहाँबाट अब चाहिँ
पहिला गाडी पार्किङ राखेँ, त्यसपछि जाने टिकट
थानकोटतिर हिँडे जस्तो, ल अथवा के अरे खुर्कोट।
बाइकको 200 अरे, यसको 700 अरे।
ल यो पार्कमा बाघ भालु त पाइँदैन
पाइँदैन। सर्प त थियो अस्ति यार।
हो।
हो त्यो
जापानको सर्पले टोके पनि केही हुँदैन, थाहा छैन?
कहाँ हुँदैन,
विषै हुँदैन,
किन हुँदैन? बिस
थाहै छैन,
बिसै हुँदैन
विषै हुँदैन। अस्ति टिचरले भनेको यहाँनिर तपाईँको कोब्रा नै हुँदैन, करेत नै हुँदैन।
हो र? टोक्यो के हुन्छ?
सिनरिन कोइन पार्कमा आएर हामी अब साइक्लिङ गर्छौँ। साइकल चाहिँ भाडामा लिनुपर्छ। ल मसँगै तपाईँहरू पनि घुम्नुहोस् सिनरिन कोइन पार्क।
कारको 700, कार पार्किङ
7 अनि 900 अनि साइकलको
900, दुईजनाको छिरेको मात्र। साइकलको 1200, 600, 3 घन्टाको
6 कति खर्च भयो?
1700,
ल कार पार्किङ फाल्टै, यहाँ अहिले भित्र छिरेको फाल्टै र साइकलको भाडा फाल्टै गरेर लगभग 3000
4000, 1035।
3500।
के खाने जुस सुस खाँदै जाने?
अहिले खासै केही खानु मन छैन।
कुन खाउला?
उतै होला नि त जिदो हान भाइ। ल अब हामी अघि बढ्छौँ यो साइकलमा। ल साइक्लिङको लागि पहाडतिर चढ्दैछौँ हामी। अलि माथि पुगेर मात्र साइकल हाँक्न पाइने रे। ल है ल नपसरमा साइक्लिङ गर्दैछौँ। 116 किलोमिटरसम्म चाहिँ साइक्लिङ गर्ने यो ऊ रहेछ के एरिया, लाम्चो होइन म्याप अनुसार। तर हामी 116 किलोमिटर चाहिँ हिँड्दैनौँ, गाह्रो हुन्छ नि। ल बबाल रमाइलो भइरहेछ है। नपसरमा चाहिँ चट्ट लगाएर यी
ए
ओह्रालो उकालो, यस्तो मजा आइरहेछ। चराहरू किरकिर किर गर्दै कराइरहेछन्। यो फेरि बाक्लो जङ्गल त हो, तर यहाँ कुनै जनावरको डर छैन। बाँसघारी नहुने मजा आइरहेछ सर। साइकलमा त एक्सपर्ट हो फेरि म। दामी मजा आइरहेछ। उकालो आयो भनेपछि गियर घटाएर दिइहाल्ने, झ्याप्पै लाएर चाहिँ।
इजी हुन्छ कि चलाउनलाई होइन। अब झ्याप्प ओह्रालो आयो, ल हल्का गियर बढाएर दिइहाल्ने। ल यस्तो छ है, मजा आइरहेछ। सुगोइ दामी हावा आयो ल। ए मजा आइरहेछ है साथीहरू। हामी बिच जङ्गलमा आइपुगेको छौँ। यो 117 किलोमिटरको जङ्गलमा होइन, पार्कमा। र यी बिचमा चाहिँ यसरी हावा हाल्ने पम्पहरू राखिदिएको हुँदो रहेछ साइक्लिङ गर्नेहरूको लागि। राम्रो सुविधा हो यो। ल पम्प छ, अघि पनि त्यहाँ दुई तिनवटा पम्प देखेको थिएँ। अनि बिच बिचमा पानी खाने धारा पनि छ है, जुस खाने जिदो हानबाई पनि छ भने होइन।
छ अगाडि।
ल अगाडि गएर जुस खान्छौँ
त्यो चाहिँ जुस किन्नु चाहिँ पैसा चाहिन्छ फेरि।
बिच जङ्गलमा। पैसा त बोक्यो होला नि। ल ल हामी चाहिँ बिच जङ्गलतिर छौँ है। बिचतिर यस्तो फुलहरू रोपेको छ चट्ट लाएर। ल नवाब सर साइक्लिङ गर्दै आउँदै हुनुहुन्छ, मजा आइरहेछ, पसिनै पसिना भयो। ल ल ल ल नवाब थुलुङ राई। हामी हिँडिरहेको चाहिँ यो साइक्लिङ गर्ने बाटो हो। र यता चाहिँ टक्क मान्छे हिँड्ने भन्नाले सानपु सिमास भन्छ, जस वाक गर्ने बाटो। अनि यतातिर पनि ब्युटिफुल सिनहरू देख्न पाइन्छ। ल हेरौँ। ल यस्तो छ है आजको साइक्लिङ चाहिँ मजा आइरहेछ। के आँपको बोटहरू जस्तो छ त। ल यी बाँसहरू हेर्नुहोस्, मजा आइरहेछ। आजको साइक्लिङ चाहिँ मजाको भइरहेछ। ल जङ्गलको बिचमा पानी खाँदैछौँ। साइकल चलाउँदै थाकेपछि यहाँ अब खानेपानी खाइन्छ।
म खान्छु ल पानी
ल खाउँ त पानी। ल गजब छ है साइक्लिङ गर्नेहरूको लागि सुविधा। ल
ओके ल हाम्रो सुबिन सरले पानी खानुहुन्छ होइन,
वाह, फ्रिजमा राखे जस्तो रहेछ त पानी त,
पानी बवाल छ ल खान्छ सबैले पानी। ओके मजा आयो।
मजा आयो। साइतामाको पार्कमा साइक्लिङ गर्दै
यहाँ चाहिँ यसरी साइक्लिङ गरेर यिनीहरू त ब्याट्रीवाला छ त यार,
अरू मान्छेहरू पनि हिँड्दैछन्, आफ्नै साइकल होला।
त्यो गुटुटु जाँदैन।
साथीहरू हामी सेन्ड्रिन कोइन पार्कमा घुमिरहेको छौँ होइन।
यतापट्टि फुलहरू
यतापट्टि फुलहरू छ, यो त सयपत्री फुल हो। सयपत्री फुल र मखमली देख्ने बित्तिकै दसैँ तिहारको याद आउँछ।
सयपत्री होइन सबैले अर्कै खालको है गोटा।
के हो त्यो? जो सयपत्री नै हो। 117 किलोमिटरको यात्रा तय गर्नुपर्छ साइकलमा। बिचमा चाहिँ यस्तो ताल तलाउहरू देख्न सकिन्छ। आउनु न, कहाँ छ जिदो हान भाइ? उहाँ छ। चिसो किन्ने त? अब उहाँले किन्नुहुन्छ जुस चिसो। ल यहाँ त ड्राई पिकनिकहरू खान आउँदा नि हुन्छ। कत्रो पाहाडै यिनीहरूले उ गरेर रहेछ है, भाडामा त लिएको होइन होला, सरकारकै होला। यताबाट अर्को रुट छ साइकलको, अर्को पहाड अब चढ्न सकिँदैन है साथीहरू। ल जुस किनौँ त, हेरौँ ल। कोरा नखाउँ, भिटामिन खानुपर्छ।
भिटामिन रियल गोल्ड
छ कि छैन? रियल गोल्ड भिटामिन हो र।
के भिटामिन भिटामिन यो
किरिन, उयो किरिन लेखेको हेर्नु त ल, हाम्रो कम्पनी यता पनि होला किरिनको त फ्याक्ट्री।
किरिन,
यो पनि भिटामिन हो है
यो पनि भिटामिन। त्यो कोरा हो
कोरा। ल के ठिक होला त?
के खानु किरिन नै
किरिन खाउँ नि त ल। होइन दुईवटा खाउँ हौ, एउटा यो किन्नु, एउटा रियल गोल्ड किन्नु।
दुई दुईवटा दुई दुईवटा
होइन दुईवटा होइन, एउटा एउटा आधी आधी खाउँ कि। किरिन त फेरि मैले भारी बोक्ने कम्पनी हो, एउटा यो, एउटा रियल गोल्ड।
कुन रियल गोल्ड
160 रहेछ फेरि यसको दाम चाहिँ, कस्तो महँगो। 160मा खाने हो भने त ऊ खाइहालिन्छ नि।
डायरी हालिरहेको छु। डायरी
ड्याममा हानौँ, ड्याममा झिकौँ ड्याम।
आएन नि फिटा त।
ल हामीले त्यहाँ किनेको माल चाहिँ गर्मीको बेला
ल चटको
आमा कोक कम्पनीको। ल चियर्स। सोडा बेसी रहेछ, सोडै रहेछ, not bad. ल यो खाउँ एकचोटि, किरिन कम्पनीको।
ल चिसो भनेको कोका कोला कम्पनीको है।
ल
सोडा बेसी
यो त अनार रहेछ नि त, मिक्स जुस, यो ठिक रहेछ।
मिक्स
यो सस्तो, यही मिठो। किरिन भनेको फेरि मैले भारी बोक्ने कम्पनी हो।
खिरिन हो होइन। ल
ल गर्मीको बेला चिसो खाइयो दाजुभाइ।
अब हामी तालतिर जान्छौँ।
आऊ तपाईँहरूलाई अब यहाँ ताल र खोलाहरू देखाउँछु ल।
अन्त सानो खोला हुन्छ त। ओके
साइतामा म घुम्न आएको हो नि त, र भरे बेलुका स्पेसल छ, के छ स्टे ट्युन।
ओके यस
म के खान्छु हेर्नु होला, मैले खाएको तपाईँहरूले खाएको पनि हो फेरि।
मजा आयो।
लागौँ। ल कस्तो दामी सानो यो खोलालाई चाहिँ, खोला त्यो होला, त्यसको पानी यता ल्याएर हेर्नु ल। यो पानी तल चाहिँ ड्याममा जान्छ। कस्तो सफा के जापानको पानीहरू सफा हुने है।
माथि घुम्ने
जाउँ ल, अब हामी यतातिर घुम्न जान्छौँ ल। हेर्नुहोस् गजबको एरिया। अब हामी जाउँ हौ तल तलतिर। ल हेर्नुहोस् त, बुढाबुढी मिलेका, कमिलाले चिलेका।
पार्कमा आएको छौँ होइन। पानी पनि छ है। हामी सबिन भाइ आएको
नेचर भ्लग पनि सुरु भयो यतापट्टि।
त्यहाँबाट हामी तालमा घुम्छौँ।
अब चाहिँ तपाईँहरूलाई सिनरिन कोइनको यो ताल देखाउन चाहन्छु। कत्रो पा ठुलो थियो
डेन्जर छ पा यहाँनिर कालो यत्रो पा यहाँ छिरो वात्तै छिरो यहाँ बसिरहेको थियो।
यो त, ऊ रहेछ हौ, ड्यामै रहेछ हौ। यो पानी त तपाईँको पटाएर खानेपानी उ गर्ने होला हौ, फिल्टर गरेर।
यहाँ बस
त्यो सुन्दरी जलमा यस्तै छ त।
त्यही खानेपानी बन्नु होइन।
यसैलाई
त्यो भएको त कस्तो यत्रो गम्मै छिरो यत्रो हिलोमा आएर यत्रो छ कालो पानी
है अलिक उता जाउँ यार, म त सफा पानी होला भन्ने सोचेको त।
उता।
ल हामी हिँड्दै गर्दाखेरि साना साना भाइ बहिनीहरू चाहिँ इलेक्ट्रिक स्कुटरमा चट्ट पार्क घुम्न। Sayonara sayonara, beautiful scooter. ल गजब लाग्यो। यस्तो भएपछि किन हिँड्नु पर्यो? अनि यो चाहिँ हाँक्नु पाइने, साइकल चाहिँ हाँक्नु नपाइने हो। नवाब सरको एरियामा आएर घुम्नु पाउँदा मजा आइरहेछ। आज बेलुका के के खाइन्छ, उहाँले के के खुवाउनुहुन्छ, अब म सोध्न चाहन्छु, के के खुवाउने हो मलाई?
पुरै सेकुवा खुवाउने आज सेकुवा परेको छ टाँगोमा
पर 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 भुटेको होइन,
भटेको होइन
अचार चिरिप्प पारेको।
चारसँग गरम कोरासँग होइन कोकसँग
हिजो के अरे त्यो खरबुजा गरेको त न्युनले पनि गर्दो रहेछ।
गरिरहेको
ल यही रहेछ यहाँको विशेष ताल तलाउ। खासमा साइक्लिङ अनि हाइकिङ
यो पर माथि ऊ छ फुल छ दामी।
हो।
हेर्नु फुल
ल माछा हेर्न, माछा।
एकछिन बोल्यो भने हर्र आउँछ नि यहाँनिर।
ल त्यहाँ अगाडि जानु त। Welcome Musashi Curio national government park होइन त,
2024 8को 14 गतेसम्म होइन आज
14 गते, भोलि 15 गते, भोलिसम्म यासुमी छ, भोलिबाट समाप्त। र भोलि चाहिँ म फर्किँदैछु कर्मथलो सेन्दाई।
ओके।
ल आजको साइक्लिङ चाहिँ समाप्त भयो। अब उहाँ पर छ हाइवे, यहाँ निस्किन्छौँ हामी, जाउँ। भातसात पनि खानुपर्छ। अब
पाउने गर्छ
हामी कहाँ आइपुग्यौँ भन्दाखेरि we are at shopping mall. के सपिङ गर्न आयौँ भन्दाखेरि आजको बेलुकाको खानकी के रे यो झिँगे माछा। ल झिँगे माछा नि टेस्ट गर्ने आज। ल
समुद्रको
गोल्ड फिस अरे क्या,
यो माछा के ट्राउट माछा,
ट्राउट हो।
ट्राउट
सी फुड त है,
है अक्टोपस बङ्गटा।
सी फुड त म त खासै
सही लाने
झिँगे माछालाई के भन्छ अरे? झिँगे माछालाई
तपाईँले यो ल्याउनु भएको थियो होइन कहाँ?
के
के हुन्छ झिँगे माछा?
यो अक्टोपस
आजको मेन कोर्सको लागि
बार्बिक्यू किन
पर्दैन,
हामी तयारी गर्दैछौँ।
बार्बिक्यू
भयो उता अहिले काटेर लानुपर्छ एक एक भयो भयो, नत्र घरमा छ नि जुत्ता त।
स्पाइसी छ लाने।
हाम्रो ग्यासको मुनि पाक्छ नि, कति पिस छ त्यहाँ हेर्नु त।
कति छ यहाँ मुनि, कति छ मासु नै मासु, अलरेडी के अरे म्यारिनेट गरेको चिजहरू
1 2 3 4 5 6 7 8 9 20। यो चाहिँ आज खाइ हुँदैन, यो चाहिँ खाइ हुँदैन आज, तर यो पाक्दैन त्यहाँ होइन।
बढी हुन्छ हौ, घरमा पनि छ आज।
यो के लाने भन्नु 975।
ल ल यस्तो छ है, नवाफको घरमा रोइलो हुन्छ आज, नवाफ दाईको सरको भरिसक्यो।
पार्टी
पाङ्ना खाने
ल आज कति खाने सबिन भाइको लागि भनेर भाउजूले हेर्नु न, भाउजू र दाइले हो दसैँ चलाएछ मलाई। पखेटा यहीँ छ 15वटा जति पखेटा, र यहाँ यी 9-10वटा आइटम छ, सी फुडदेखि लिएर माछादेखि लिएर सुँगुरको मासु, कुखुराको मासु। आज मेरो पेट फुट्दैन त। ल म चाहिँ आज सपिङको कार्ट बोकेर डुलेको डुले।
बङ्गटाको भित्रको भाइ
गङ्गटाको यो हातको यसको लामो हुन्छ, त्यसलाई काटेर यो खास गरी त्यसो छ लामो खाने हो त्यो।
राइट,
किम्ची
गङ्गटा होइन नि यो, लोब्स्टरको हो यो होइन?
गङ्गटा होइन,
उसको के भन्नु
त्यो लोब्स्टर भन्छ नि, गङ्गटा जस्तै हुन्छ।
के भन्छ त्यसलाई? लोब्स्टर, लोब्स्टर
यसको त्यो मासु सेतो मासु होइन त, खुट्टातिरको।
गङ्गटा भन्दैन त्यसलाई, लोब्स्टर।
किम्चीको बारेमा धेरै सुनेको थिएँ, आज अब किम्ची पनि खाइन्छ।
दुई सस्ता दुइटा त पहिला साह्रै पाउँछ अहिले माथि टङ्कीमा गयो भने साह्रै पाउँछ मान्छे।
हो र एक दिन
आजको यो सपिङले त पुरै पसल नै खरिद बिक्री गरिला जस्तो भयो।
मेरो क्रेडिट कार्ड
क्रेडिट कार्ड पनि शून्यमा झर्ने पऱ्यो।
शून्यमा कति खाने हो सब्जी?
नखाने कफी सफी आज म केही खान्न, आज जस्ट बार्बिक्यू मिट
चिकन बार्बिक्यूलाई
पराको
फेभरेटै त्यही हो। भाउजूले आज पुरै सुपर मार्केट नै खरिद गर्न लागिसक्नुभयो।
भाइ जहिले यस्तै हुन्छ झन् भाइ, म त जहिले कामबाट 4000 5000 अलिकति 5000 कमाएर निस्किन्छु होला, 4000देखि 5000 खर्च गरेर जाने।
सबिन भाइको लागि चाहिँ यो सबै सामान खरिद गरिएको हो र आज चाहिँ रैला हुन्छ।
मनपर्ने कोला,
ल नवाब सरले मेरो लागि ल्याउनु भयो कोका कोला अर्थात् कोरा।
सबैलाई मनपर्ने चाहिँ
धन्यवाद। ल हामीले सपिङ त गऱ्यौँ, अब नवाब सर पैसा तिर्न जानुहुन्छ। घर मालिकले पैसा तिर्नै पर्छ।
सबको हात छुयो भने हुँदैन।
ल लिस्ट बढेको बढै छ है, लिस्ट बढेको बढै छ।
ल आजको बिल देखेर हाम्रो मालिकको टाउको दुखिसक्यो है। दुख्यो त?
तनाव।
यति नै भएन भने त के आउनु हौ साइतामा, टाउको अलिअलि नदुखे।
12,000 खाएर
अलिअलि नदुखाइ भन्नु न।
मैले के के चुना लगाइसकेँ, अझै देखाउनै
के लगाइदिन्छु
के बात यहाँ पनि छ है, यहाँ हेर्दा पनि हुन्छ।
बाँकी छ,
12,200।
त्यो देखाउनु परेन, त्यहाँ भएपछि भइहाल्यो त। ल हेर्नु ल, लास्ट गर्मी हो, गर्मी भएपछि यति त खानै पर्यो नि। मोन्स्टर। ल कस्तो देखिरहेको छ मलाई यति बेला।
हेर्छ नि भाइले यो चस्मा छोड्नु नि।
यहाँ छ अर्को चाहिँ,
ए अर्को पनि से
यो 10,000 वाला हो। यो चाहिँ नवाब सरले दिनुभयो गिफ्ट।
अच्छा काले तपाईँसँग कहाँ थियो त फेरि यस्तो चस्मा?
यसकै अर्कै कहानी छ भाउजू। यो ह्याकुए नै हो भाउजू,
हेक्विनको कहिले अन्त
क्वालिटी त्यस्तै छ के। यो पनि ह्याकुए नै हो।
कुन चाहिँ पुराको रहेछ त्यसमा? 10,000को भन्नुहुन्छ त भाइ फेरि।
त्यो त नि।
ए
ल यो चस्मा चाहिँ बबालै छ हैन। अर्को चस्मा यहाँ छ। र नवाब सर र म चाहिँ यति बेला चिल्लो कारमा छौँ उहाँको भनाइअनुसार होइन, सुमन सरले।
सुमन सर तपाईँको
सो ल सुमन सरलाई नि हामीले सम्झिरहेको छौँ है, हाम्रो बन्देश
भन्दैछ ब्रोलाई।
बन्देश भन्ने बित्तिकै यस्तो सुमन सरलाई सम्झिरहेको छौँ। यति बेला भाउजू चाहिँ नानी लिन जानुभएको छ दुईजना, भतिज र भतिजी। त्यसपछि हामी कहाँ जान्छौँ घुम्नलाई?
यसपछि हामी याकुआना जान्छौँ।
याकुयानामा विशेष
याकुआना भनेको दुलो चाहिँ होइन,
त्यहाँनिर बङ्कर भनौँ न,
बङ्कर। पहिला दोस्रो वर्ल्ड वार हुँदा चाहिँ
सेकेन्ड वर्ल्ड वार ताकाको बङ्करमा जान्छौँ। त्यो विषयमा भरे नै बोलाउँला होइन।
ओके
अनि त्यसपछि हामीले सपिङ गरेर ल्याएको छ चिजबिजहरू पछाडि छ, त्यसलाई भरे व्यवस्था गर्ने हो। ल भाउजू निस्किनु भयो नानीहरूलाई लिएर, नियोन र केल्भिनालाई लिएर। अब हामी घुम्न जान्छौँ। ल ल
ठुलो छ कि पछाडि त
ल हामी दोस्रो विश्वयुद्ध ताका चाहिँ वर्ल्ड वार भएको समयको एउटा बङ्करतिर आइपुगेको छौँ। ठुलो पहाडलाई आर्मीहरूले खनेर चाहिँ अमेरिकी आक्रमणबाट बच्न जापानी सेनाहरू यहाँ लुक्थे। कि मान्छेहरू नै हो?
मान्छेहरू पनि जनताहरू पनि
मान्छेहरू नि
मान्छेहरू नै। ल यो चाहिँ एउटा ऐतिहासिक क्षेत्र हो
एउटा एउटा बेडहरू खाना यहाँबाट बच्नुको लागि खाना पनि छ नि, जापानिजहरूले नै बनाएको।
है,
चारतिसम्म पऱ्यो त नि,
जानु
हिस्टोरिकल।
चारतिसम्म छ त नि।
ल पस्नु पाइँदैन के हो बुढो?
ल हेर्नुहोस् के रे यो, यसको बारेमा भन्नु त।
चाहिँ दोस्रो विश्वयुद्ध कालमा जापानिज आर्मीहरूले जनता जोगाउनलाई चाहिँ खनेको दुलो हो होइन।
खनेको दुलो,
जतिखेर पनि आर्मीले यहाँ बम बर्साउँछ भनेर चाहिँ
यो त ढुङ्गा नै खनेर पो बनाएर रहेछ त।
पुरै पहाडै हो नि।
ल आज चाहिँ बन्द भइसकेछ है, 4:30 बजे, ठ्याक्कै 4:30 बजे नै बन्द हुँदो रहेछ। खासै घुम्न पाइएन यहाँ, अर्कोचोटि आउँला। ढुङ्गालाई फोडेर चाहिँ बनाएको दुलो रहेछ है यो।
यो भित्रभित्रै पनि जानु पाइन्छ सानो?
पाइँदैन पाइँदैन, दुलो मात्र।
ए माथि माथि उकालो उकालो।
उकालो जाने।
धेरै दुलो त छैन होला यो, अलि सानो सानो होला, बस्न सक्ने। अर्को अर्को दुलो दुलो
भित्र ठ्याक्कै एउटा बेडहरू छ सानो।
एबिसी।